मेरो यो घुँडादेखि भित्र चिलाउने थियो एउटा, त्यो चिलाएपछि गाडीको चक्कामुनि खुट्टा हालेर कुच्याइदिनु जस्तो हुन्थ्यो। राति सुत्दा पनि म सुत्न पाउँदैन थिएँ, रातभरि कुदेर उफ्रेर हिँड्नु पर्थ्यो, यो स्थिति भएको थियो। अनि सन्त रामपालजी महाराजको भक्ति गर्न थालेपछि साधनाले गर्दाखेरि यो मेरो सबै निको भएर गयो, राम्रो भयो। अनि मलाई त्यो अन्धा पिलो जस्तो निस्केको थियो पछाडि बस्ने ठाउँमा, अनि त्यो पिलो जस्तो निस्केर साह्रो भएर एकदम काठ जस्तो साह्रो भएको थियो। साह्रो भएपछि हरेक डक्टरहरू लगाइयो, केही गर्दा राम्रो भएन, त्यो फुटाइयो, फुटाएर फ्याँक्दा पनि भएन। सन्त रामपालजी महाराजको दीक्षा लिएर अगाडि बढेपछि, मन्त्र जाप गरेर अगाडि बढेपछि मेरो अहिले क्लियर छ। अहिले एकदम तपाईँहरूका अगाडि म यसरी तन्दुरुस्त भएर बसिराखेको छु। अनि मेरो यो घुँडा दुख्ने थियो, घुँडा बस्न उठ्न हुँदैन थियो, टोयलेट गर्न बस्न पनि राम्रोसँगले हुँदैन थियो। सन्त रामपालजी महाराजसँग दीक्षा लिइसकेपछि मेरो घुँडा दुखेको समस्याहरू सबै क्लियर भयो। अहिले एकदम क्लियर छ। अहिले उठ्न बस्न केही असुविधा छैन, राम्रो भइराखेको छ। आर्थिकपट्टि पनि मेरो राम्रो हुँदै सुध्रिँदै गयो। घर परिवारको घर झगडा कलहहरू यिनीहरू पनि मेटिँदै गयो। यस्तै तरिकाले म अगाडि बढ्दै अहिलेसम्म आइराखेको छु।